जय शम्भु जय शम्भु। हेलो नमस्ते, welcome back to my channel once again. It's me rider Kiru. आराम छु अनि यहाँहरू पनि सबैजना फाइन हुनुहुन्छ होला भन्ने आशा गर्दै यो भिडियो मार्फत अगाडि बढ्न चाहन्छु। यतिखेर म यो कलङ्की खसी बजारबाट अगाडितिर गइरहेको छु है। अनि यहाँहरूले आजको हाम्रो डेस्टिनेसन टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। हामी काठमाडौँबाट हेटौँडासम्म गइरहेका छौँ है। वेदर देख्न सक्नुहुन्छ, काफी मात्रामा फेरबदल भइरहेको छ होइन। आशा गरौँ पानी नपरोस्। अहिले टाइम चाहिँ ठ्याक्कै 11:10 छ। कलङ्कीबाट हाम्रो ट्रिप स्टार्ट भइसक्यो होइन। अनि अब हेटौँडा जानको लागि काफी मात्रामा बाटोहरू छ। सबभन्दा छोटो बाटो यो माता तीर्थको बाटो, त्यहाँबाट पनि हामी गइसकेका छौँ अलरेडी। च्यानलमा छ भिडियो, भिजिट गरेर हेर्न सक्नुहुनेछ। एकदम राम्रो बाटो भनेको यता कान्ति लोकपथको बाटो हो, त्यो चाहिँ एराउन्ड 95 किलोमिटर जस्तो छ। लङ छ बट एकदम दामी छ होइन। तर हामी आज चाहिँ यो बल्खुबाट अब राइड लिएर हुमाने फाखेल हुँदै त्यो वे जानेछौँ कुलेखानीबाट होइन। सो पछिल्लो टाइम यो बाटो कस्तो भइरहेको छ, हल्का हल्का तपाईँहरूलाई रोड अपडेट पनि हुनेछ यो भिडियोमा। So keep watching. So खुलिसकेको अवस्था छ, यहाँबाट हामी अब राइट लागेर जानुपर्ने हुन्छ। दाजु फर्काउनै पर्यो। छोटो बाटो यो माता तीर्थको बाटो चाहिँ एराउन्ड त्यस्तै 66 किलोमिटर जस्तो छ होइन। यो भाइ कान्ति लोकपथ एराउन्ड 95 किलोमिटर छ। त्योभन्दा चाहिँ यो एकदम छोटो भयो माता तीर्थको बाटो। तर त्यताबाट चाहिँ गइएन, किनभने रिसेन्टली अब केही दिन अगाडिदेखि पानी पनि परिरहेको छ होइन। त्यहाँ अलिकति अफरोड टाइप पनि होला। हेरौँ कति घन्टामा पुगिन्छ, बाटो के कस्तो भइरहेको छ। केही हतार केही टेन्सन चाहिँ छैन, आरामले गइन्छ। तर टेन्सन भनेको वेदरको हो, त्यति मात्र हो। आशा गरौँ। ब्यागमा छ रेनकोट त छ होइन। यतिखेर हामी तौदह पुगिसकेको अवस्था छ है। यहाँदेखि लेफ्ट साइडतिर पोखरी छ एज you can C, जुन चाहिँ तौदहको नामले चिनिन्छ होइन। एकदम बेस्ट छ यहाँनिर। तपाईँहरू कपाल होइन अथवा सिङ्गल ग्रुपमा पनि आएर टक्क चिल आउट गर्न सक्नुहुनेछ। निकै नै दामी छ होइन। माछाहरू कति कति छ क्या माछाहरू होइन। टक्क माछाहरूलाई दाना हालिदियो, जिस्कायो, बस्यो। यहाँको पनि छ च्यानलमा भिडियो होइन, भिजिट गरेर हेर्न सक्नुहुनेछ। यहाँको छुट्टै एउटा किंवदन्ती छ कि यो तौदहको माटो चाहिँ कोदालीले एकचोटि खनेर यहाँ माथि फालेको अरे होइन। अनि यहाँ माथि चाहिँ यस्तो डाँडा भएको अरे भन्ने हल्का हल्का सुन्नमा आउँछ। किंवदन्ती भनौँ, कतिसम्म सत्यता हो त्यो चाहिँ। यो चाहिँ सात दोबाटोको नभएर यता फर्पिङ साइडतिरको हात्तीवन है गाइज, हात्तीवन भन्छ होइन। जङ्गल निकै नै सुन्दर छ, दामी छ। जङ्गलको बिचबाट यो बाटो झनै दामी छ होइन। निकै नै चिसो हुन्छ यतातिर फेरि प्राय जस्तो। बाटो जे होस् दामी छ, फर्पिङसम्म चाहिँ दामी छ होइन। पहिला चाहिँ एकदम ध्वस्त बाटो हो, अहिले पिच गरेर जे होस् मजाले कुदाउँदै दक्षिणकाली फर्पिङसम्म पुग्नको लागि घाम लागेको भए एकदम आनन्दको भ्यू देखिन्थ्यो होइन। तर पनि not bad, दामी देखिरहेछ होइन। गुरु रेन्पोचेको स्ट्याचु हल्का देखिरहेछ यता माथि साइडतिर है। यो डल्लु बजारतिर पुगिरहेछौँ हामी। यहाँदेखि माथितिर गएको त छैन होइन, तर भिडियोमा देखे अनुसार त्यहाँ माथि चाहिँ गुम्बाहरू छ, गुरु रेन्पोचेको स्ट्याचु छ होइन। यो हो फर्पिङको क्रिकेट ग्राउन्ड। हामी फर्पिङ पुगिसकेको अवस्था है। अहिले 9 बजेर 10-11 मिनट गएको छ, एराउन्ड त्यस्तै 20-22 मिनटकै राइडमा यहाँ पुगिसकेको छौँ। यहाँबाट हामी राइट साइड लिएर जानुपर्ने हुन्छ। यो लेफ्ट साइड गयो भने दक्षिणकाली मन्दिरतिर जाने बाटो हो त्यो। यहाँबाट माथितिर लाग्नु। अहिलेसम्मकै जस्तो बाटो हुन्थ्यो भने हेटौँडा पुग्नको लागि होइन एकदम इजी तरिकाले छिटो पुगिन्थ्यो। यहाँदेखि अलिकति मासतिरसम्म चाहिँ अब यस्तै अफरोड टाइपको ढलाने होइन, गाथ्रङ गुथ्रुङ त्यस्तै त्यस्तै छ। त्यहाँबाट चाहिँ बाटो फेरि पिच सुरु हुन्छ। ल गाइस, अब सुरु भइसकेको अवस्था। हाम्रो डबल एस त जान्छ नि फेरि यस्तोमा त मजाले, नो टेन्सन। अलिक काफी मात्रामा हिलो भयो भने चाहिँ टेन्सनै हुन्छ। ठ्याक्कै यहाँदेखि माथितिर जानुभयो भने भुन्डोल ग्राउन्ड पुगिन्छ है गाइज। सानो सानो चौर छ, धेरै ठुलो त छैन, जे होस् ड्राई पिकनिक गर्ने, ग्रुप राइड होइन, हाइकिङ गर्न रमाइलो छ। ल यहीँसम्म रहेछ गाइज। ओहो, यहाँबाट पिच हाने रहेछ नि त। पहिला चाहिँ त्यहाँ पारिबाट थियो है पिच, माथिसम्म नै यस्तै अफरोड थियो क्या। यहाँबाट पिच स्टार्ट भएको रहेछ। ल दामी, घाम पनि हल्का हल्का स्टार्ट भइरहेको अवस्था छ। ल सही हो सही हो। अब हामी यहाँबाट हुमाने पुग्दैछौँ। एराउन्ड 4-5 किलोमिटर मात्र बाँकी छ। मजाले रातो माटो यतातिर देख्न सकिन्छ होइन। दाउरा पनि कस्तो कति दिनलाई पुग्छ होला यो सल्लाहहरूको दाउरा बनाउने हो भने त। यता देख्न सक्नुहुन्छ गाइस, धेरै महिना होइन वर्षलाई नै पुग्छ, 2-3 घरलाई चाहिँ। घुम्ती चाहिँ काफी मात्रामा छ क्या यतातिर होइन, तर बाटो सानो भए पनि दामी छ। फेरि रिसेन्टली नै पिच हानिरहेको रहेछ होइन, दायाँ बायाँ हल्का हल्का यो लाइनअप पनि राखिदिएको छ। मलाई लाग्छ जे होस् बाटो त्यस्तो खराब छैन होला, सुमोहरू आइरहेको छ यही बाटो होइन। ओहो, दाजुको आइडियालाई मान्नुपर्छ। टक्क पानी नपर्दै उहाँले चाहिँ रेनकोट लगाएर होइन, त्यो प्लास्टिकको भए पनि जस पानी पऱ्यो भने पानीबाट जोगिने भयो, जोगाउने भयो, पानी नपर्दा चाहिँ धुलोबाट जोगाउने भयो। सही छ दाजुको आइडिया। यतातिरको यो ठाउँ, यो गाउँ जस रमाइलो छ। यो घर चाहिँ यतातिर आउँदा चाहिँ यो बाटोमा होइन, यो घरको पहिलो नै याद आउँछ क्या। किन किन तपाईँहरूलाई त्यस्तो हुन्छ कि नै गाइज? यो घरको अनि यो एरियातिरको बाटो होइन फर्स्टमा याद आइरहेको हुन्छ क्या। यहाँसम्म चाहिँ केही अप्ठ्यारो छैन, फर्पिङदेखि अलिकति मासतिर एराउन्ड 500-700 मिटर जस्तो अफरोड छ, त्यति मात्र हो। नै भने फिलिली फिलिली टाइपले आइपुगेको अवस्था छ है। अब हामी हुमानेबाट अगाडि लाग्दैछौँ। एक्ज्याक्ट यो ठाउँलाई चाहिँ हुमाने भन्ज्याङ भन्छ है। कुलेखानी अब यहाँदेखि जस्ट 16 किलोमिटर मात्र छ। यहाँदेखि अगाडि लाग्दै गर्दा अब रोड चाहिँ पिच रोड चाहिँ अब हराएको अवस्था छ। तर यसरी हल्का हल्का भए पनि यो गिट्टीहरू राखेर के भन्छ यसलाई, ग्राभल गरेको भन्छ कसो हो, जस यतिको भयो भने दामी छ। पहिला चाहिँ यो गिट्टीहरू नराख्नुभन्दा पहिला चाहिँ एकदम उफार्थ्यो, एकदम उफार्थ्यो है, अलिक खतमै थियो। जस अहिले चाहिँ यतिको भए पनि प्रगति भएको रहेछ। सही हो सही हो। ल तपाईँहरू अब काठमाडौँबाट हेटौँडा अथवा हेटौँडाबाट काठमाडौँ आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने कुन बाटो जाने अलमलमा पर्नुहुन्छ होला। सो त्यही भएर पनि यो भिडियो मार्फत तपाईँहरूलाई हल्का हल्का भए पनि जानकारी दिने प्रयास। नखाम नानु नखाम, नानुले काफल होला, मलाई फेरि त्यति मन पर्दैन क्या, सो माइन्ड नगरे बहिनी। यहाँतिर चाहिँ अब ढलान सुरु भइरहेको रहेछ। यतिखेर हामी यो फाखेलमा पुगिसकेका छौँ है गाइज। जस बाटो चाहिँ ठिक ठिकै छ, त्यस्तो नराम्रो भन्न नि मिल्दैन होइन, मजाले आइरहेको छौँ हामी यहाँसम्म।
यतातिर पनि यो सिमेन्टी बालुवाहरू राखिएको छ। आशा गरौँ छिटो नै यो बाटो बन्नेछ होइन, तर पहिलाको भन्दा धेरै नै राम्रो भएको छ। यहाँबाट अगाडि हामी अब कुलेखानी साइडतिर लागिरहेका छौँ। यो फाखेलदेखि अलिकति तलतिर यतातिर चाहिँ वाल लगाउने कार्यक्रम भइरहेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यो हेटौँडा जानको लागि अघि मैले भनेको थिएँ सबभन्दा छोटो 66 किलोमिटरको बाटो जुन माता तीर्थबाट आयो भने एक्ज्याक्ट यहाँनिर निस्कने बाटो हो होइन। यताबाट आज हामी जुन बाटो आयो यो बाटो चाहिँ 32 किलोमिटर भयो भने उताबाट चाहिँ त्यही मातीर्थबाट त्यहाँसम्म आउँदा त्यस्तै 22 किलोमिटर जस्तो हुन्छ होइन। यो बाटो त्यस्तै 10 किलोमिटर लङ भनौँ न। इन्द्र सरोवर कुलेखानी सल्ले है, यहाँनिर पुगिसकेका छौँ। यतातिरबाट चाहिँ मजाले यो ढलाने गराएको रहेछ है। अहिले चाहिँ प्रायः जस्तो हाइसहरू सुमोहरू यो बाटो नै युज गर्दो रहेछ होइन। यतिको बाटो नराम्रो भन्न मिल्दैन, पहिलाको भन्दा चाहिँ जस दामी भइरहेको रहेछ। सो यो हो कलङ्की, काठमाडौँको कलङ्की नभएर यो कुलेखानीको कलङ्की है। यताबाट पनि जान त मिल्छ, तर यता कुलेखानी ड्याम साइडतिरबाट भ्यू हेर्दै हेर्दै लाग्नुपर्ने हुन्छ। यहाँबाट राइट साइडतिर गयो भने मार्खुतिर जाने हो, चितलाङ हुँदै काठमाडौँ निस्कन नि सकिन्छ। यो चाहिँ भ्यू पोइन्ट हो है गाइजु, यहाँ माथि टक्क बसेर है अनि कुलेखानी ड्याम हेर्नको लागि निकै नै आनन्द हुन्छ क्या। मानव निर्मित सबैभन्दा ठुलो ड्याम कुलेखानी ड्याम, दामी छ नि त गाइज। तलतिर चाहिँ बोटिङ भइरहेको रहेछ, सही हो सही हो, ल दामी देखिरहेछ। अहिले त योभन्दा नि ठुलो यो सप्तरी जिल्ला हो कि कता खोलेको छ अरे भरतताल भन्ने होइन, योभन्दा नि ठुलो भन्ने सुनेको, अब कतिसम्म हो। सो 12 बज्न 5 मिनट मात्र बाँकी छ। हामी यहाँ धेरै टाइम अब वेस्ट नगरी अगाडितिर लाग्यौँ है। यहाँदेखि पारी पारी यो ड्यामको साइडतिर चाहिँ आर्मी एरिया छ होइन, त्यहाँ अब यो क्यामेराहरू एलाउ छैन होइन। सो त्यो ड्याम साइडदेखि तलतिर अब भेट्नेछौँ हामी। सो अलराइट, हामी चाहिँ यो ड्याम साइडबाट ओह्रालोतिर लागिसकेका छौँ है। यो ड्याम साइड चाहिँ यो ढुङ्गा ढुङ्गा देख्न सक्नुहुन्छ यहाँ तलबाट हालेर है, त्यो जमानामा बनाएको कि खतरा स्टाइलले बनाएको छ क्या। सैनिक इलाका भनेर दिइरहेको छ। यहाँबाट यता राइट साइडतिर जानुभयो भने तपाईँहरू यो मोहिनी झरना त्यहाँ पुग्न सक्नुहुनेछ है। हामी चाहिँ हेटौँडा जानको लागि सिधै ओह्रालो तल झर्नुपर्ने हुन्छ। त्यहाँ कलङ्कीबाट मिक्स हुने बाटो पनि छ त्यहाँनिर। प्राय गाडीहरू चाहिँ उतैबाट आउने गर्छ कलङ्कीबाट होइन। यो बाटो चाहिँ प्राइभेट भेहिकलहरू, बाइकहरू होइन चलिरहेको हुन्छ। ल चेन ल्युब हानेर अब अगाडितिर लागिरहेको छु। Thank you दादा। ल हल्का हल्का सुक्खा सुक्खा टाइप भइरहेको थियो कि चेन, अहिले स्मुथ भइरह। त्यो कलङ्कीबाट आउने बाटो यहीँनिर हो, गाडीहरू यता तलबाट आइरहेको छ। यहाँबाट अब हामी उकालोतिर लाग्नुपर्ने हुन्छ। यहाँ माथि बतासे,
Are we dreaming? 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 Are we dreaming?
यहाँबाट भैँसे 25 किलोमिटर, बतासे 3 किलोमिटर। यो अगाडि गइरहेको चाहिँ इबी गाडी है। यस्तो उकालो पनि कस्तो मजाले तान्दो रहेछ क्या। बतासे भन्ने त यहीँनिर हो, खास त्यस्तो बतास चाहिँ चल्दैन यहाँ। बतास चल्ने भनेको अलि अगाडि डाँडोमा देउराली भन्छ क्यारे त्यहाँनिर होइन, त्यहाँ चाहिँ निकै मात्रामा बतास चल्छ। यो ठाउँमा चाहिँ त्यस्तै हो। आवाज पनि कस्तो मजाले निकालिरहेको छ नि, सानो सानो चुइँ त्यो केबल कार चल्छ नि होइन, त्यतिखेर आवाज निस्कन्छ नि हल्का हल्का, त्यस्तै मात्र के, धेरै आवाज पनि छैन। जे गर्छ चाइनाले गर्छ, सही हो। चान्स पायो भने चाहिँ नेपालीले पनि गर्ने हो, गर्न त चान्स नै नपाउने क्या। सो यहाँनिर हो कि खासमा बतास चल्ने चाहिँ देउराली भन्छ है यहाँनिर चाहिँ। यहाँसम्म हामी उकालो चढेर आयो भने ड्यामदेखि माथि अब हामी ओह्रालोतिर झर्नुपर्ने हुन्छ फेरि। यहाँ अगाडि चाहिँ I love Deurali भनेर दिइरहेको रहेछ, सही हो। ल यो ठाउँलाई चाहिँ चिसापानी गढी भन्छ है गाइज। गढी कहाँनिर छ भन्नु होला फेरि, ठ्याक्कै यहाँनिर ओ यहाँ तल छ गढी चाहिँ। हल्का हल्का झन्डा पनि देखिरह होला। यहाँदेखि पारीतिर देखिने भ्यूहरू खतरा खतरा देखिरहेछ है। सही सही हो, सही हो। ओहो बाटो कस्तो दामी देखिएको त है। पुरै यो बाटोको दायाँ र बायाँ सल्लाहको पातहरू झरेर है, पातहरू छ भने बिचमा खाली छ बाटो, दामी देखिरहेछ नि त गाइस। यस्तो घुम्टीहरू यो माथिबाट हामी तल झऱ्यो है, निकै नै व्यवस्थित तरिकाले यो घुम्टीहरूमा चाहिँ यसरी ढलाने गराएर है। यहाँ माथितिर पनि लगभग 5-6 वटा नै घुम्टी थियो होइन, व्यवस्थित तरिकाले बनाएको छ जे होस् दामी। अहिले चाहिँ घामको किरण हराइरहेको अवस्था छ, आशा गरौँ पानी नपरोस्। यहाँदेखि भैँसी अब 13 किलोमिटर छ। यताबाट यो खोलाको बाटो क्रस गरौँ भनेर यताबाट आइरहेको है। यो चाहिँ पुरै यो बर्खाको सिजनमा बाढी पहिरोहरू आएको बेला यहाँ देख्न सक्नुहुन्छ गिट्टीहरू कति कति छ क्या। राइट, सो अल राइट गाइज, हामी भीमफेदी बजारमा पुगिसकेका छौँ। यहाँबाट अगाडि अब बाटो झनै राम्रो छ। अहिले ठ्याक्कै 1 घन्टा 38 मिनट जस्तो हाम्रो राइड भइसकेको छ है। हेरौँ हेटौँडा कति घन्टामा पुगिन्छ। वेदर अहिले चाहिँ काफी मात्रामा फेरबदल भइरहेको छ है, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। ठिक छ, हेर्दै जाउँ, जे हुन्छ राम्रैको लागि हुन्छ होइन गाइज। सही हो, सही हो। भैँसे 10 किलोमिटर भने हेटौँडा अब जस्ट 21 किलोमिटर मात्र छ है फ्रम भीमफेदी। यो ढोका फेदी पुल क्रस गर्दै हामी अब अगाडि लागिरहेछौँ कालीप्रसाद गढ। हामी यता राइट साइडमा देख्न सक्छौँ। यहाँनिर पनि दामी छ बाटो। ल बाटो बन्द। यताबाट हेरौँ त्यस्तै 1.5-2 किलोमिटर जस्तो नमजाले अफरोड यसरी यो खोलालाई पुरै राउन्ड हानेर आएको अवस्था है गाइस। यहाँ पछाडि पुल बन्दै रहेछ, सो त्यो हुनाले डाइभर्ट गरेर रहेछ। अब फेरि उही पुरानो बाटो, दामी बाटो।
Are we dreaming? Are we dreaming?
Lungtar, यो हो चिउरी बजार। अब हामी अगाडि भैँसेतिर पुग्दैछौँ है त। हेटौँडा धेरै छैन, 15-16 किलोमिटर मात्र।
पंछी बनी उड्ता फिरू मस्त गगन में, आज मैं आजाद होए मस्त पवन में। है, म पनि खत्रै कलाकार हुन्छ क्या गाइज। निबुवाटार विद्यालय क्षेत्र बिस्तारै ड्राइभ गर्नुहोस् भनेर दिनुभयो हुन्छ। हामी बिस्तारै जानेछौँ यो एरियातिर। विद्यालय चाहिँ ऊ यता तलतिर रहेछ, बाराही माध्यमिक। ओहो आम्मामामामामामा, अलि सानो भएन र ब्रेकर। यहाँ अगाडि देख्न सक्नुहुन्छ गाइज। यहाँदेखि हेटौँडा अब 11 किलोमिटर छ। हामी यो भैँसे पुल क्रस गर्नुपर्ने हुन्छ यो चाहिँ है त। सही हो, सही हो। पुल फेरि निकै नै सानो साइजको भने यसरी डबल साइज, डबल होइन, गाडीहरू क्रस गर्न चाहिँ अलि नमिल्ने। अब त्यो धेरै पहिले जमानामा बनाएको पुल होला होइन, अनि सानो सानो साइजको यो बाटो नै अब धेरै पहिले नै खोलेको बाटो, बढाउने काम चाहिँ भएको छैन होइन। सानो सानो छ, सानो भए पनि जे होस् दामी चाहिँ दामी नै हो। यहाँ माथि चाहिँ अष्ट मन्दिर हो कि के के लेखेको रहेछ, सही छ। श्रीखण्डीपुर, श्रीखण्डी। त्यहाँ पारी पनि रहेछ नि सानो सानो मन्दिर त। त्यहाँ पारी हामी देख्न सक्छौँ राइट साइडमा पुरानो जस्तो होला पुल छ होइन, काफी मात्रामा पुरानो जस्तो छ, तर यताबाट उता जोड्नको लागि सही छ ल। पिल्लरहरू निकै नै ठुलो ठुलो के। सो यहाँबाट यता पछाडि यो भीमफेदी गाउँपालिका थियो होइन। सो यहाँबाट अगाडि अब हामी यो हेटौँडा उपमहानगरपालिका प्रवेश गरिसकेका छौँ। यहाँबाट यो पुल क्रस गर्दै सो यहाँ पनि देख्न सक्नुहुन्छ हेटौँडा उपमहानगरपालिकामा तपाईँहरूलाई हार्दिक स्वागत छ भनेर।
I'll be dreaming.
So all right guys, हामी फाइनल्ली हेटौँडा पुगिसकेको अवस्था है। हाम्रो राइड चाहिँ कलङ्की काठमाडौँबाट त्यस्तै एराउन्ड 11 बजे स्टार्ट भएको थियो, अहिले चाहिँ 1:15 भइरहेको छ होइन। एराउन्ड 2.25 घन्टा जस्तोमा यो बाटो हामी हेटौँडा पुगिसकेका छौँ। अब डिस्टेन्सको हिसाबले भन्नुपर्दा 76 किलोमिटर रहेछ होइन। यही फर्पिङ यो बाटो तपाईँले हेर्नुभयो भिडियो, बाटो त्यस्तो नराम्रो भन्न मिल्दैन, राम्रो छ। हल्का त्यो डाइभर्ट गरेको छ बाटो, त्यहाँनिर हल्का हल्का गाह्रो छ होइन, त्यति मात्र हो। सो आउन सक्नुहुन्छ यो बाटो होइन। भिडियो कस्तो लाग्यो, मन परेको भए अब लाइक कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ, तबसम्मको लागि राइडर किरो बिदा हुन चाहन्छु। ओके, बाई बाई, यहाँहरूको दिन शुभ रहोस्।